ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा नमोस्तुते। नमस्कार नारायणम, सम्पूर्णलाई स्वागत छ। आजको यस विशेष श्रृङ्खलामा म रहेर जमराको बारेमा कुरा गर्छु। हेर्नुहोस्, हाम्रो समाजमा जब जब दसैँ आउँछ तब तब जमरा कति दिनको हुन्छ भन्ने एउटा ठुलो हल्ला चल्छ। हेर्नुहोस्, कसैले भन्नुहुन्छ जमरा बिजोड दिनको हुनपर्छ भने कसैले भन्नुहुन्छ होइन जमरा जोड बिजोड होइन, घटस्थापनाको दिन राख्ने हो, दसैँको दिन चाहिँ लगाउने हो भन्नुहुन्छ। कसैले भन्नुहुन्छ होइन जमरा त द्वितीयको चन्द्रमा हेरेर मात्रै राख्ने हो, कहाँ घटस्थापनाको दिन राख्ने हो भनेर भन्नुहुन्छ। र यो साल पनि एउटा तिथि बढेर नवरात्रमा एउटा तिथि चतुर्थी तिथि बढेर 2 दिन भएको छ। यो हुनाले चाहिँ दसैँको दिन चाहिँ 11 दिनको दिन दसैँ परेको छ। अब यहाँ चाहिँ जमरा कहिले राख्ने र जमरा कति दिनको हुन्छ भन्ने एउटा चाहिँ विशेष हल्ला चलिरहेको छ। हेर्नुहोस्, धेरैले सोध्नुहुन्छ पनि। त्यसकारण यो आज मात्र, यो दसैँमा मात्रै नभएर सधैँको दसैँमा काम लाग्ने कुरा पनि हो, जान्नुपर्ने कुरा पनि हो। त्यसकारण यो श्रृङ्खलामा रहेर म विशेष आज यसैको बारेमा जमरा खासमा राख्ने कहिले हो र कति दिनको जमरा चाहिँ लगाउनु पर्ने हो त भन्ने कुरामा चर्चा गर्नेछु। आउनुहोस्, भिडियोलाई सबैले अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक एवं सेयर गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि सबैले गरिदिनुहोला। हेर्नुहोस्, सबैभन्दा बुझ्नुपर्ने कुरा के हो त भन्दा दसैँ के हो त भन्दा नवरात्र पछिको चाहिँ दसैँ हो। हेर्नुहोस्, नवरात्र भनेको देवी उपासनाको 9 दिन पछिको चाहिँ दशमा दिनलाई चाहिँ दसैँ भनेर हामीले चाहिँ बुझ्नुपर्छ। यो दसैँको सम्बन्ध देवीको उपासनासँग जोडिएको छ र देवीको उपासना घटस्थापनासँग जोडिएको छ। अर्थात् घटस्थापनाको दिन हामीले घटस्थापनापूर्वक देवीको स्थापना गरेर जमरा राखेर चाहिँ 9 दिनसम्म पूजा गर्ने, अनि 9 रात्रि पुरा भइसकेपछि दशमा दिन पर्ने दसैँमा चाहिँ दशमी तिथिको दिन चाहिँ यो जमरा देवीलाई चढाइएको जमरा चाहिँ प्रसादको रूपमा चाहिँ टीका र जमरा चाहिँ दिने चलन चाहिँ हाम्रो परम्परा रहिआएको। हेर्नुहोस्, अब दसैँको पर्व जो दसैँमा चाहिँ टीका लगाउने जमरा लगाइदिने यो परम्परा चाहिँ के छ त भन्दा विशेष गरी यो वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको चाहिँ यो पर्व भए तापनि यो चाहिँ विशेष गरी हामीले मनाउने भनेको नेपालीहरूले हो। जुन तरिकाले हामीले नेपालीहरूले दसैँ पर्वलाई मनाउँछौँ त्यो तरिकाले अन्य हिन्दू धर्मावलम्बीहरूले मनाउनन्। यद्यपि दुर्गा उपासना गर्छन् र दसैँको दिन टीका पनि लगाउँछन्, तर रातो टीका सामान्य प्रसादको रूपमा लगाउँछन्, तर चाहिँ त्यो जमरा लगाउने इत्यादि परम्परा अन्यमा चाहिँ छैन हाम्रो नेपालभन्दा। त्यसकारण यो दसैँ पर्व चाहिँ नितान्त हाम्रो नेपालीहरूको चाहिँ विशेष पर्व हो। हेर्नुहोस्, वैदिक सनातन हिन्दू धर्मावलम्बीभित्र पनि हामी नेपालीहरू, हामी जो नेपाली परम्परामा रहनेहरूको चाहिँ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र हामी सबैको पर्व हो यो। सबैले यो पर्वलाई मनाउने गर्छौँ। त्यसकारण यो पर्व जमरासँग, देवीको उपासनासँग जोडियो। अब आउनुहोस्, जमरा कहिले हो त राख्ने भन्दा जमरा खासमा राख्ने चाहिँ वैदिक परम्परा अनुसार चाहिँ हामीले घटस्थापनाको दिन जौलाई नै जमराको रूपमा उमार्न यव भन्छ जौलाई, त्यो यवलाई हामीले चाहिँ छर्छौँ माटोमा, त्यसका अङ्कुरहरू निक्लिन्छन्, यवाङ्कुर भन्छन्, जसलाई चाहिँ हामीले जमरा भनेर भनिन्छ। खासमा चाहिँ देवीको उपासनाको लागि घटस्थापना जुन दिन गर्छौँ त्यही दिन नै जमरा राख्न पर्ने, अर्थात् प्रतिपदाको दिनै बिहानको शुभ मुहुर्तमा, जुन मुहुर्त हामीलाई चाहिँ बिहानको बताइएको हुन्छ त्यही मुहुर्तमा नै हामीले चाहिँ त्यो घटस्थापनाका साथ देवीको स्थापनाका साथमा जमरा राख्नुपर्ने हो। तर के छ त भन्दा हाम्रो दुईटा परम्परा छ। एउटा चाहिँ घटस्थापना मन्दिरहरूमा चाहिँ, जहाँ देवीका मन्दिरहरूमा चाहिँ घटस्थापनाको दिनमै जमरा राख्ने, अनि घरहरूमा चाहिँ घरमा चाहिँ जुन दसैँको टिकाको लागि चाहिँ जमरा राखिन्छ त्यो द्वितीयको चन्द्रमाको दर्शन गरेर जमरा राख्ने परम्परा हाम्रो समाजमा छ। हेर्नुहोस्, यो पनि फेरि कसैमा चाहिँ कुनै क्षेत्रमा चाहिँ प्रतिपदाकै दिन घरमा पनि राख्ने भने कुनै क्षेत्रमा द्वितीयको दिन चन्द्रमाको दर्शन गरेर अनि प्रतिपदाको दिन भिजाएर राखेको त्यो जौलाई रोप्ने चाहिँ चलन छ। हेर्नुहोस्, त्यसकारण दुईटै परम्परा के हो त भन्दा दुईटै परम्परालाई गलत भन्न मिल्दैन। शास्त्रमा पनि कतिपय ठाउँमा चाहिँ के हुन्छ त भन्दा यस्ता प्रकारको चाहिँ विवाद आयो, अथवा कुन सही कुन गलत भन्ने जस्तो विवाद आयो भने त्यतिखेर तपाईँले आफ्नो चाहिँ परम्परामा चलिआएको चाहिँ नियमलाई नै तपाईँले चाहिँ मान्न सक्नुहुन्छ, त्यो पनि प्रमाणित हुन्छ, त्यो पनि प्रमाण हो भनेर चाहिँ भनेको छ। त्यसकारण अब पहिला एउटा परम्परा रह्यो मन्दिरमा चाहिँ प्रतिपदा राख्ने अनि घरमा चाहिँ द्वितीया राख्ने, यो दुईटै के हुन्छ त भन्दा सही हो। हेर्नुहोस्, यो दुईटैलाई गलत भन्न मिल्दैन। तपाईँले प्रतिपदाको दिन घरमा देवीको स्थापना गरेर देवीको पूजा, भगवतीको पूजा पनि तपाईँले गर्नुहुन्छ घटस्थापनापूर्वक भने तपाईँले प्रतिपदाकै दिनमा चाहिँ जमरा राख्नुपर्ने हुन्छ। त्यही दिन चाहिँ देवीको स्थापना, दीप कलश गणेश देवीको स्थापना साथमा घटस्थापना गरेर जमरा राख्नु अति उत्तम। तपाईँ देवीको उपासना 9 दिनसम्मै गर्नुहुन्छ भने यो विधिले गर्न अति उत्तम हुन्छ। होइन तपाईँले घरमा देवीको स्थापना गरेन केवल जमरा मात्रै राख्नुहुन्छ भने तपाईँले द्वितीयको चन्द्रमा हेरेर दोस्रो दिनमा राख्दा पनि कुनै फरक पर्दैन। तपाईँ आफ्नो परम्परामा जे चलिआएको छ त्यही अनुसार गर्न मिल्छ। यो दुईटै चाहिँ यसलाई सही मान्न सकिन्छ, दुईटैलाई गलत मान्न चाहिँ सकिँदैन। शास्त्रीय परम्परा एउटा र एउटा चाहिँ हाम्रो चाहिँ कुल परम्परा अनुसार चाहिँ दुईटैलाई सही मान्न सकिन्छ। र यो अब अर्को कुरा चाहिँ 8 दिनका, 9 दिनका, 10 दिनका, 11 दिनका कतिका लाउने त भन्दा यो केही पनि हुन्न। हेर्नुहोस्, तिथि घटबढ हुँदाखेरि कहिले 9 दिनको दिन दसैँ पनि पर्न सक्छ भने कहिले 8 दिनका दिन दसैँ पनि पर्न सक्छ भने कहिले 11 र 12 दिनका दिन दसैँ पनि पर्न सक्छ। तिथिको घटबढको अवस्थाले यो आउने कुरा हो। त्यसकारण कति दिनका जमरा भए भन्ने कुरामा कुनै प्रकारको सङ्कोच तपाईँले गर्नु हुँदैन र गर्नु पर्दैन, कसैले पनि गर्नु पर्दैन। यदि तपाईँले प्रतिपदाको दिनमा जमरा राख्नु भएको छ भने त दसैँको दिनै नै त्यो जमरालाई चाहिँ हामीले लगाउने हो भने द्वितीयको चन्द्रमा हेरेर जमरा राख्ने गर्नुभएको छ भने पनि द्वितीयको चन्द्रमालाई हेरेर जमरा राख्नुहोस्। अब कहाँ चाहिँ यो त धेरै दिनको हुने भयो भनेर द्वितीयको चाहिँ नराखेर चाहिँ तपाईँ तृतीयको राख्छु भनेर भन्नुभयो भने यो चाहिँ के हुन्छ त भन्दा गलत हुन्छ, यस्तो चाहिँ गर्नु चाहिँ हुँदैन। त्यसकारण तपाईँले जमरा विशेष गरी चाहिँ ख्याल गर्नु पर्ने कुरा, जमरा कति दिनका भए के भए भन्ने कुरा चाहिँ कहिले पनि यो मुख्य कुरा चाहिँ होइन। हेर्नुहोस्, नवरात्र भनेको चाहिँ 9 दिन नवरात्रि कटेर हो। अब यो नवरात्रमा पनि कहिलेकाहीँ के हुन्छ भने तिथि गडबड हुँदाखेरि नवरात्र नभएर अष्टरात्र पनि हुनसक्छ, दशरात्र पनि हुनसक्छ। यो सामान्य यो चाहिँ के हो त भन्दा तिथिको कुरा हो। हेर्नुहोस्, यो ज्योतिषीय गणनाको कुरा हो, कहिलेकाहीँ तलमाथि परिदिन्छ। तर यसलाई चाहिँ लिएर, यही विवादलाई लिएर समाजमा धेरै प्रकारको चाहिँ के हुन्छ त भन्दा विवादहरू अथवा शङ्का र उपशङ्का चाहिँ भएको देखिन्छ। हेर्नुहोस्, त्यसकारण धेरै शङ्का र उपशङ्का गर्नु हुँदैन। यसमा चाहिँ कति दिनका के दिनका भन्ने शङ्का उपशङ्का कहिल्यै पनि नगरौँ। केवल हाम्रो चाहिँ जमरा कहिले राख्ने त भन्दा हाम्रो परम्परा अनुसार प्रतिपदामा राख्ने हाम्रो घरमा परम्परा छ भने प्रतिपदाकै राखौँ। र तपाईँ देवीको उपासना व्रत देवीको घरमा स्थापना गर्दै हुनुहुन्छ भने तपाईँले प्रतिपदाकै अनिवार्य राख्नुपर्छ। होइन भने तपाईँले द्वितीयको आफ्नो परम्परा छ भने द्वितीयको चन्द्रमा हेरेर पनि, चन्द्रमालाई आधार मानेर पनि हाम्रो कुल परम्परामा आएका परम्परा हुन्, नियम हुन्, त्यसलाई पनि नराम्रो भन्न सकिन्न। त्यसलाई पनि किनकि हिजो हाम्रा पुर्खाहरू पनि के पढे नलेखे नपढेका नजानेका केही नजानेका मूर्ख त थिएनन्। उनीहरूले पनि केही न केही आधार लिएर, केही चाहिँ कहीँबाट चाहिँ आधार लिएर नै त्यो कुरा चाहिँ गरेका होलान्। त्यसकारण त्यो कुरालाई पनि अस्वीकार गर्न सकिन्न। आफ्नो परम्परामा जुन परम्परा चलिरहेको छ, जुन धारको परम्परा छ, त्यही परम्परालाई चाहिँ तपाईँले चाहिँ निर्वाह गर्न सक्नुहुन्छ। यसकारण यसमा चाहिँ कुनै प्रकारको संशय नगर्नुहोला र कति दिनका हुन्छन् भन्ने कुरामा पनि कहिले संशय नगर्नुहोला। यो संशय गर्न पर्ने कुरा हुँदै होइन। त्यसकारण यो संशय रहित भएर तपाईँ ढुक्कसँग घरमा चाहिँ प्रतिपदाको राख्नुभएको पनि छ भने ठिकै छ, नत्र आज द्वितीय तिथि आज पनि राख्न सक्नुहुन्छ, आज पछि चाहिँ राख्न चाहिँ मिल्दैन। यस्तो प्रकारले चाहिँ राख्नुहोला। ढुक्कसँग यो दसैँ मनाउनुहोला आनन्दसँग चाहिँ। संशयात्मा विनश्यति भन्छ। धेरै संशय भयो भने त्यसले हामीलाई नोक्सान गर्छ। हेर्नुहोस्, हाम्रो दिमागमा धेरै कुराको संशय भयो भने त्यो संशयले हामीलाई नोक्सान गर्छ। त्यसकारण धेरै संशय गर्नु हुँदैन। संशय रहित भएर ढुक्कसित प्रतिपदा अथवा द्वितीयका दिनमा राखेका जमरा जति दिनका भए पनि दसैँको दिन चाहिँ त्यो टिका, रातो टिका र जमरा चाहिँ लगाएर चाहिँ आनन्दसित मनाउनु होला। आनन्दसित मनाउनु भयो भने यसैमा सबैको कल्याण हुन्छ भन्दै सबैमा दसैँको चाहिँ विशेष शुभकामना अर्पण गर्दै सबैमा भगवतीको कृपा बनोस्, सबैमा भगवतीको आशीर्वाद मिलोस्, देशमा शान्ति छाओस्, देशको समृद्धि बढ्दै जाओस्, सबैको सद्बुद्धि आओस् भन्दै यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। ओम जय दुर्गे।